उहाँको मुस्कान, एकदमै मुस्कानले उहाँलाई चाहिँ
तपाईँहरू रमाइलो गर्नुहुन्छ क्या?
ल यता साइड
यहाँ बाटोमा
अलि यता
खुसी लाग्यो, खुसी लाग्यो। यहाँ
यता फर्किने।
टोइलेट देख्ने होला यताबाट।
म्याम पनि आउनु,
यसो गरौँ, तर कता जानुभयो?
म्यामलाई पनि बोलाउँ न।
ठिकै छ।
काठमाडौँमा स्वागत छ र विशेष गरी काठमाडौँ आउनुभएको छ धेरै समय पछाडि। खास के छ यो सिलसिला मेयर साहब, अफिसियली काम हो कि पर्सनल काम हो कि?
दुईटै छ यसपालि, थोरै थोरै अफिसियल काम पनि छ र केही पर्सनल काम पनि छ, दुई खालकै काम छ।
हजुर, यसपालि त धरानमा निकै विवाद सुन्यो है, तपाईँलाई पेल्नै पेले ठेल्नै ठेले 10 दलले,
कति दलले?
10 दलले।
त्यो अलिअलि भयो, तर केही छैन, त्यो भइहाल्छ,
धेरैले भन्छन् कि एउटा व्यक्ति हर्क साम्पाङसँग 10 दल लाग्नुपर्ने के चाहिँ थियो त्यस्तो? तपाईँले के गल्ती गर्नुभयो मेयर साहब खासमा त्यहाँ?
केही थिएन। अब यस्तो छ, केही पनि थिएन, सामान्य कुरा थियो। सामान्य कुराको लागि अब उहाँहरूले त्यसो गर्नुभयो, अन्यथा मान्दिनँ म त, खुसी छु।
होइन, तपाईँले त जनताको न्यायको लागि पनि जनतालाई अन्याय गर्नुभयो अरे, महँगी बढाउनु भयो अरे, महसुल वृद्धि गर्नुभयो अरे, जनता मार्न पर्यो अरे।
त्यो जनताले भन्नुपर्ने थियो, तर जनताले चाहिँ त्यसो भन्नु भएन, होइन? अहिले चाहिँ अब दलहरूको केही व्यक्तिहरूको भनाइ हो त्यो, आम जनताको त्यो छैन।
तर आन्दोलनमा धराने भन्दा पनि बाहिरको थियो अरे, जुन गेट तोड्ने भाइ पनि धनकुटा गरे भन्ने सुन्नमा आयो।
हो,
तपाईँलाई के कति जानकारी छ?
त्यही जानकारी,
बाहिरबाट हायर गरेर ल्याइयो अरे भन्ने पनि सुन्नमा आयो। यो सत्य हो तपाईँलाई लाग्छ?
त्यही भन्ने मैले चाहिँ सुनेँ क्या अरे, मैले पनि सुने त्यही भन्ने।
सुनेको कुरा हो। तर जुन खानेपानीको कुरा उठाएँ मेयर साहब अहिले यहाँको कुरामा, अब महसुल वृद्धि गर्नै पर्ने बाध्यता चाहिँ के थियो मेयर साहब तपाईँलाई?
त्यो वृद्धि गरेको थिएन वास्तवमा, त्यो टेक्निकल्ली त्यस्तो थिएन, तर त्यसलाई पोलिटिकल्ली चाहिँ त्यस्तो बनाइयो। टेक्निकल्ली त्यस्तो थिएन तथ्यगत, तर टेक्निकल्ली चाहिँ थिएन, पोलिटिकल्ली त्यस्तो बनाइयो, पोलिटिकल एजेन्डा हो त्यो।
अब यतिका वर्षसम्म अन्य धेरै कुराको चिजहरूको भाउ बढेको छ, महँगी बढेको छ, कर्मचारीको तलब वृद्धि भएको छ, मेन्टेनेन्स खर्च बढेको छ, तर 20 रुपियाँलाई इस्यु बनाइयो।
हो,
यो चाहिँ हर्क साम्पाङले उठ्नै नसक्ने गरी जनताको नजरमा गिराउनको लागि यो राजनीतिक तिकडम गरियो अरे। यो स्वीकार्नुहुन्छ मेयर साहब?
त्यो चाहिँ गर्ने कोसिस गर्नुभयो होला उहाँहरूले, होइन? तर त्यो कसैको अभिष्ट त्यस्तो खालको थियो भने त्यो कुरा हुँदैन, त्यस्तो छ।
भनेपछि यो बाध्यता नै थियो, 20 रुपियाँ बढाउनै पर्ने थियो।
होइन, त्यो त्यस्तो पनि होइन, त्यसरी मूल्य वृद्धि भएको पनि होइन। मैले भने नि टेक्निकल तथ्यगत कुरा त्यो थिएन, तर पोलिटिकल्ली अब त्यो पोलिटिकल एउटा विषयवस्तु बनाइएको मात्रै हो। उहाँहरूलाई आन्दोलन गर्नु थियो त्यसको लागि।
तर धेरैले भन्छ नि हिजोको दिनमा हर्क साम्पाङले पनि त आन्दोलन गरेरै आएको हो, खानेपानीको विरुद्धमा सङ्घर्ष लडाइँ लडेरै आएको हो।
खानेपानीको विरुद्धमा भन्दा पनि भ्रष्टाचार र बेथितिको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा अहिले पनि लडिरहेको छु, अहिले पनि मेरो लडाइँ छ, होइन? हिजो सडकमा थिएँ, अहिले कुर्सीमा छु, र पनि अहिले पनि मेरो स्टिल लडाइँ चाहिँ छ। अहिले आन्दोलन गर्नु मिल्दैन, फेसबुकबाट गरिरहेको छ।
त्यही त यो फेसबुकको कुरा आइसके पछाडि धेरैले भन्छन् कि अब हिजोको दिनमा आन्दोलन गर्नुहुन्थ्यो मेयर साहबले अथवा हर्क साम्पाङले आन्दोलन गर्नुहुन्थ्यो।
रमाइलो छ।
अब हिजोको दिनमा हर्क साम्पाङ रेभोल्युसन, आजको दिनमा चाहिँ मेयर हर्क साम्पाङ, फरक छ त्यहाँनिर। अब आन्दोलनकारी अथवा आन्दोलन गर्दाखेरि जति जे जति स्टार लेख्नुहुन्थ्यो त्यो सुहाउँथ्यो, मुनासिब थियो, तर आज मेयरको पदमा भइसकेपछि, गरिमामय पदमा भइसकेपछि हर्क साम्पाङको एउटा स्ट्याटसले आधिकारिक हुनसक्छ अथवा त्यसले चाहिँ ठुलो परिवर्तन ल्याउन सक्छ।
होइन, यस्तो छ, यस्तो छ,
यो कारणले नलेखिदिए हुन्थ्यो, फेसबुकमा कम लेखिदिए हुन्थ्यो, कम बोलिदिए हुन्थ्यो भन्छन् क्या मेयर साहब।
अझै थोरै भयो, अझै भ्याएको छुइनँ। अब म केही दिन छुट्टीमा निस्किँदैछु, अब झन् धेरै लेख्नु र बोल्नु पर्नेछ।
अब भन्ने नि अर्को कुरा के भने भन्छ भने,
किनभने यस्तो छ कि बेथिति र भ्रष्टाचार, अन्याय अत्याचार रहन्जेलसम्म एउटा सचेत नागरिक बोलिरहनुपर्छ। जब हामी बोल्न डराउँछौँ नि होइन, त्यहाँदेखि तपाईँको चाहिँ कुतत्त्वहरूले देशमा शासन गर्छ, कुशासन गर्छन्। त्यसले गर्दाखेरि सचेत नागरिक बोलिरहनुपर्छ। त्यस्तै सचेत नागरिक मध्येको एकजना व्यक्ति भएको कारणले मैले बोलिरहनुपर्छ र बोलिरहेको
तर यसरी धेरै बोलिरहँदाखेरि जनताहरू रुष्ट हुन्छन्, चिनी पनि धेर खायो भने तितो हुन्छ अरे होइन, वाक्क तिक्क हुन्छन्, अनि त्यसपछि तपाईँको प्रशंसकहरू शुभचिन्तकहरू घट्छन् भन्छ भन्ने चिन्ता गर्छन् क्या मेयर साहब
होइन। त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो छ। म शुभचिन्तकको लागि मैले बोल्ने होइन नि है, मैले त न्यायको लागि बोल्ने हो होइन।
परिवर्तनको लागि।
अन्यायको विरुद्धमा न्यायको लागि बोल्ने एउटा व्यक्ति हो हर्क साम्पाङ। कतिजनालाई मन पर्यो, कतिजनालाई मन परेन भन्ने कुराको हिसाब राख्दिनँ म।
तर नेपालीको बौद्धिक चिन्तन त्यहाँसम्म त देखिँदैन नि, सोझो तरिकाले नाङ्गो आँखाले जे देख्छ त्यही मात्रै बुझ्छौँ,
त्यहाँ हुनु पर्यो, हो, त्यही छैन र त बोल्नुपर्छ त, त्यही छैन र त बोल्नु सकिन्छ होइन, हार मानिँदैन होइन।
बुझाउन सकिएला त हार मानिँदैन। हिजोको दिनदेखि लड्दै आएको
ढुङ्गालाई पनि पगाल्ने मान्छे हो हामी होइन। हिजोको दिनदेखि लिएर अब त्यो धेरै छ नि त्यस्तो त, असम्भव लाग्ने चिजहरू सम्भव बनाउँदै आएको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो ढुङ्गालाई पनि बोल्ने बनाउनुपर्छ र बुझ्ने बनाउनुपर्छ भन्ने हो। र यो चेतनाको एउटा लहर होइन, त्यो एउटा हिमनदी भनौँ न है, चेतनाको हिमनदी चाहिँ सधैँभरि बगि नै रहनु।
भनेपछि यहाँको भनाइको आशय चाहिँ एउटा बगरको ढुङ्गा हुन्छ, खोलामा भिजेको त्यो ढुङ्गा हुन्छ, जब त्यो ढुङ्गालाई टिपेर ल्याएर लाखौँ पटक छिनोले प्रहार गरिसके पछाडि एउटा मूर्ति बन्छ, मूर्ति बनिसकेपछि एउटा मन्दिरमा सजिन्छ अनि मान्छेले पूजा गर्छ।
हो हो हो, राइट।
भनेपछि तपाईँले विभिन्न हन्ड र ठक्कर खाइसके पछाडि मात्रै एउटा पूजनीय अथवा पूजा गर्न लायक अथवा जनताले मनन योग्य मान्न लायक बन्छ भन्ने
हो, यस्तो छ कि कस्तो छ भने कुनै एउटा पदसम्म पुग्नु मात्रै मेरो उद्देश्य होइन नि।
अझै छ।
म एउटा आजीवन एउटा अभियन्ता हुँ होइन, जसको उद्देश्य चाहिँ एउटा उज्यालोतर्फको यात्रा हो। मेरो खुदको र मेरो समाजको, मेरो देशको यात्रा उज्यालोतर्फ हुनुपर्छ। त्यो यात्रा अनन्तको यात्रा हो। त्यो मेयरको पदसम्म मात्रै पुग्ने, भोलिको दिनमा अरू पदसम्म मात्रै पुग्ने चिज होइन। त्यसले गर्दाखेरि त्यो यात्रामा अगाडि बढुन्जेलसम्म अभिव्यक्तिको हिसाबले, विचारको हिसाबले, व्यवहारको हिसाबले होइन, देशको पक्षमा देश र जनतालाई सर्वोपरि राखेर, केन्द्रबिन्दुमा राखेर बोलिरहनुपर्छ होइन, लडिरहनु।
होइन कि मेयर साहब, हामीले नबुझेको कुरो त्यत्रो 3 करोड नेपालीलाई चिन्ता नभएको कुरो तपाईँलाई किन चिन्ता देश बनाउनुपर्छ भनेर सारा जे चाहिँ तपाईँको गरेर खाइरहेका छन्।
यस मलाई
तपाईँ पनि मेयर पद थपक्क खाने, तलब भत्ता खाने होइन, आफूले पाएको सेवा सुविधा लिने, चुपचाप बस्ने, कार्यकाल सक्ने, अनि
त्यसको लागि म त्यो यो लाइनमा आएको होइन है। र हामी सबैलाई देशको माया लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होइन, त्यही चिज हो, देशको माया लाग्छ।
तर यो सारा चिन्ता गरेको देखिएन देश र जनताको लागि, सबैले आफ्नै पेटको लागि, आफ्नो चाहिँ परिवारको लागि मात्रै चिन्ता गरेको देखियो। तपाईँ एउटा देशको चिन्ता गरिरहनु हुन्छ, रात दिन देश र समाज भनेर खटिरहनुहुन्छ होइन।
त्यसो भन्दा पनि बा अन्यथा हुन्छ कि जस्तो लाग्छ।
तपाईँ पनि खुरु खुरु तलब र भत्ता खाँदै खाँदै कार्यकाल सक्ने भए कसैले तपाईँले गाली नै गर्दैन थियो।
त्यो सायद हुन्थ्यो होला, अब त्यो स्वभाव त परिएन होइन। अब आफ्नो स्वभावलाई परिवर्तन गर्न सकिँदैन होइन, स्वरूप परिवर्तन हुनसक्छ, स्वभाव परिवर्तन हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि हिजो म सडकमा थिएँ, त्यसको स्वरूप फाल्टो थियो। अहिले म नगर प्रमुख छु, मेरो स्वरूप फाल्टो हो, तर स्वभाव एउटै हो है। म भन्ने गर्छु नि, नुनको ढिक्का पनि नुनिलै हुन्छ, पिनेर पाउडर पनि नुनिलै हुन्छ होइन। त्यो पाउडर र ढिक्का भनेको स्वरूप मात्रै हो, तर स्वभाव चाहिँ नुनिलै हुन्छ कि। त्यसले गर्दाखेरि अब एउटा परिवर्तनको लागि हिजो आवाज उठाएर हिँड्ने अभियन्ता जुनसुकै पदमा पुगे पनि होइन, त्यो उसको स्वभाव त्यही रहन्छ। त्यसले गर्दाखेरि त्यसको स्वभावले गर्दाखेरि उसले राइट काम गर्नु खोज्छ। सही काम गर्नु नै यो देशमा चाहिँ नै होइन विरोधको सामना गर्नु हो, सही काम गर्नु खोज्नु नै। गलत काम गर्ने हो भने चाहिँ सायद अब त्यो हुँदैन थियो होला।
अब कति दिन मेयर साहब काठमाडौँ रहनु?
म बस्छु भोलि पर्सिसम्म बस्छु सायद।
त्यो
यहाँको मन्त्रालय सिंहदरबारतिर छिर्ने योजना।
सिंहदरबारतिर छिर्दिन भन्न मिल्दैन, छिर्नुपर्ने सानो काम पनि छ, तर विशेष काम त्यो होइन, मेरो अरू नै काम छ।
खुलाउनु मिल्छ भने खुलाउँ मेयर साहब, मिल्दैन भने पर्सनल कुरो हो, नखुलाउँ होइन, मिडियाको कुरो,
म के अरे म युकेतिर जानुपर्ने स्थिति छ होइन, त्यहाँ समर्थकहरूले बोलाउनु भएको छ र खास त्यो कामको लागि र केही मन्त्रालय छिर्ने काम छ त्यसो हजुर, त्यसमा थोरै लाग्छ
भिसा प्रक्रियाको लागि। विशेष गरी युके चाहिँ यात्रा के पाखुवाङ सुम्निमाकै प्रतिमा निर्माणार्थ सहयोग जुटाउनुको लागि हो कि?
लगायतका त्यो प्लस अब थुप्रैहरू पनि छ त्यहाँ, अब हाम्रो समर्थकहरू थुप्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अब म निर्वाचित भएदेखि नै उहाँहरूले बोलाइराख्नु भएको थियो, अनि अब 2 वर्ष प्लस भइसक्यो मैले उहाँहरूलाई वेट गराएको, अनि it's to long है, धेरै लामो भइसक्यो।
तर धेरै पटक यहाँले भनिहाल्नु, धेरै पटक उहाँले बोलाउनु भयो। अमेरिकाबाट निम्तो आएको थियो, युकेबाट पनि आएको थियो, अस्ट्रेलियाबाट निम्तो आएको थियो, जानै चाहनुहुन्न थियो होइन।
थुप्रै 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 थुप्रै।
मेरो लागि अमेरिका पनि यही, युरोप पनि यही, अस्ट्रेलिया पनि यही भन्नुहुन्थ्यो, जानै पर्ने भयो।
यसपालि चाहिँ जानै पर्ने भयो, यसपालि चाहिँ जानै पर्ने भयो, यसपालि चाहिँ जानै पर्ने भयो, जानै नै पर्ने भयो।
धरानको विकासको लागि यहाँले केही बोकेर जाँदै हुनुहुन्छ त्यहाँ पनि?
उद्देश्य त त्यही हो, उद्देश्य त्यही हो होइन। म नगर प्रमुख भइसकेपछि नगरको विकास होइन, नगरको सुशासन र समुन्नति बाहेक अर्को मैले सोच्ने अनुमति छैन मलाई। त्यसले गर्दाखेरि मेरो हरेक पाइलामा धरानको उन्नति हुनु जरुरी छ। उद्देश्य मेरो हरेक पाइलाको उद्देश्य चाहिँ धरानको उन्नति हुनैपर्छ होइन। र त्यही धरानकै विकासको लागि केही अब केही सरसल्लाह, केही याचना होइन, केही सरसहयोग, केही सहकार्यको कुराहरू नै लिएर यसपालि म बेलायत जाने हो।
खानेपानी योजना के हुँदैछ मेयर साहब? एयरपोर्टबाट खुलाइदिनुहोस्, त्यसपछि हामी
त्यसको लागि पनि म एकचोटि मन्त्रालय पनि छिर्छु।
पुग्दोको चाहिँ छुटाउनु भएको थियो निवर्तमान खानेपानी मन्त्रीले त
त्यही त, यो बडो दुर्दशा छ होइन। अब म भर्खर 2 वर्ष हुँदैछ, 2 वर्षमा अब 3-4 चोटि अब त्यही एउटा कुर्सीमा 3-4वटा मन्त्रीज्यूहरू हेरिनु भएको छ। अब अहिले फेरि नयाँ आउनु भएको छ, फेरि मसँग परिचय गर्नुपर्ने छ।
एउटै पत्रलाई
त्यही पत्र लिएर आएको छु।
पत्र एउटै पत्र फोटोकपी गरेर ल्याउनु भएको, फोटोकपी गर्दै ल्याउँदै हो मेयर साहब।
अब यस्तो दुर्दशा यही छ त। त्यसले गर्दाखेरि चाहिँ अब यो प्रत्यक्ष निर्वाचित होइन तपाईँको चाहिँ कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मागका साथ एउटा एक खालको भनौँ न सचेत टाइपको
नभइदिएसम्म यस्तै हो।
सर तपाईँलाई त खालि यस्तो आरोप आउँछ नि सर, तपाईँलाई चाहिँ खालि खानेपानीको लागि मात्रै, धरानमा खानेपानीको लागि मात्रै लागि परेको छ, ढुङ्गे मेयर भनिरहेका छन् तपाईँलाई, जङ्गल जङ्गली मेयर भनिरहेका छन्, सिङ्गल सिङ्गल भिड्छु भनेर पनि आइरहेका छन्।
शान्तिपूर्ण आन्दोलनमा पनि छौँ हामी। त्यो मेरो यस्तो छ, अब यस्तो छ, अब त्यो कुनै दिन त्यो रहरहरू पनि पुरा हुन्छ होइन, त्यो रहरहरू पुरा हुनसक्छ। तर के छ भने एउटा मेयरले गर्नुपर्ने काम मैले गरिरहेको छु होइन। र खानेपानी यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, तपाईँको अघिको उत्तर दिन्छु मैले।
तपाईँलाई त त्यस्तो आरोप आयो नि सर, त्यो सिङ्गल सिङ्गल भिड्छु भन्दाखेरि तर तपाईँ मौन बस्नुभयो।
यस्तो छ, के छ भने तपाईँको खानेपानी चाहिँ पहिलो समस्या हो धरानको, त्यो समस्यालाई समाधान गर्नुपर्छ मैले होइन। नम्बर 1 मा त्यो समस्या हो, त्यसपछि मात्रै अरू समस्याहरू छन्। र मैले बारम्बार भन्ने गरेको छु, समस्या र विकास दुईटा फरक कुराहरू हो होइन। समस्यालाई राखेर विकासको अवधारणा अगाडि सार्न मिल्दैन, समस्यालाई समाधान गरेपछि मात्रै अन्य विकासको कुराहरू परिकल्पना आउँछ होइन।
तर बुझेन मेयर साहब, यहाँ बुझेन, तपाईँले त ठुलो गाडी चढ्नु पर्ने अवस्था रहेछ यहाँ।
यस्तो छ, अब त्यो नबुझ्नेलाई बुझाउनका लागि त म बोलिराख्नुपर्छ त होइन।
हुन्छ हुन्छ मेयर साहब, यहाँलाई धेरै धन्यवाद।
यस्तो छ, त्यो चिज छ होइन। ल ल, त्यो छ है त।
Thank you, thank you mayor साहब।
हस्, thank you तपाईँहरूलाई। पारेर हाँसेर
होइन, आज मैले खबरै गरेन अरूलाई।
यो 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 उसले लगाएर।
मेयर साहब एउटा त्यहाँ खसेको।